Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एबीसी टेलिभिजनको प्रस्तुति निर्वाचन विशेषमा स्वागत छ। म सचिता बुढाथोकी। निर्वाचन विशेषमा हामी उम्मेदवारसँग बहस गरिरहेका छौँ। उम्मेदवारहरूले उम्मेदवारी दिँदै गर्दाखेरि आफ्नो एजेन्डाहरू, आफ्नो घोषणापत्रहरू के कस्तो तयार गर्नु भएको छ, आफ्नो क्षेत्रलाई समृद्धि बनाउनको लागि, समृद्धितर्फ अगाडि बढाउनको लागि के कस्ता संकल्प गर्नु भएको छ भनेर हामीले सोधी खोजी गरिरहेका छौँ। आज काठमाडौँ क्षेत्र नम्बर 1बाट स्वतन्त्र उम्मेदवार बन्नु भएको छ असिम मान सिंह बस्न्यातज्यू। उहाँले पनि आफ्नो उम्मेदवारी स्वतन्त्र रूपमा दिनुभएको छ। उहाँले उम्मेदवारी दिँदै गर्दाखेरि आफ्नो संकल्पहरू, आफ्नो योजनाहरू, भिजनहरू के कस्तो तयार गर्नु भएको छ त? र पछिल्लो समय निर्वाचनलाई हेर्ने हो भने राजनैतिक दल भन्दा पनि स्वतन्त्र युवाहरूको बढी वर्चस्व पनि हामीले देख्न सक्छौँ। उम्मेदवारलाई लिएर पनि अहिले निकै चासो सर्वत्र विषय पनि उठिरहेको छ। दलबाट भन्दा पनि युवाहरूको राजनीतिप्रति आकर्षण पनि बढिरहेको छ। यो कारणका विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्छौँ। उहाँ विशेष गरी एकजना उद्यमी व्यवसायी हो र व्यवसायी हुँदाहुँदै पनि उहाँ राजनीतिमा किन आउनुभयो र स्वतन्त्र उम्मेदवार किन बन्नुभयो त? आउनुहोस्, आजका अतिथि असिम मान सिंह बस्न्यातज्यूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। सुरुमा उम्मेदवार बन्नु भएकोमा बधाई दिन पनि चाहन्छु। अहिले यसो हेर्ने भने उम्मेदवारको सवालमा राजनीतिक दल त्योभन्दा पनि विशेष गरी पत्रकार, कलाकार, होइन, पाइलटहरू, तपाईँ जस्ता उद्यमीहरू, व्यवसायीहरू चाहिँ अलिक बढी मात्रामा आएको देख्छु। यो खास कारण चाहिँ के हो?
संसारभरि राजनीतिमा चाहिँ आफ्नो क्षेत्रमा सफलता पाएका व्यक्तिहरू जाने एउटा परिपाटी छ।
हजुर।
सायद नेपाल, भारत, पाकिस्तान, बङ्गलादेशमा मात्र होला जहाँ चाहिँ नि कार्यकर्ताहरू नेता हुनुभएको वा विद्यार्थी राजनीति गरेपछि बल्ल नेता हुन पाउनुहुन्छ उहाँ। त्यो गर्दाको एउटा फाइदा चाहिँ के छ भन्दाखेरि अलि यङ उमेरदेखि नै उहाँहरूलाई ग्रुम गर्दै नेता बनाउन चाहिँ सक्छ, तर त्यसको बेफाइदा चाहिँ धेरै छ।
हजुर।
उहाँहरूले जीवनको 25-30 वर्ष लगानी गरिसक्नुहुन्छ। लगानी गरेर उहाँहरू जब नेतृत्वमा पुग्नुहुन्छ त्यसपछि त्यो लगानीको प्रतिफल लिने समय आजसरी उहाँहरूले धेरै बदमासी पनि गर्नुहुन्छ। त्यो रोक्नको लागि होला सायद यसपालि धेरैजना आआफ्ना क्षेत्रमा ख्याति प्राप्त मान्छेहरू म होइन अब म राजनीतिक यात्रा सुरु गर्छु, म यहाँ अब सेवा गर्न अगाडि आउँछु भनेर आउनुभयो।
ए, तपाईँ पनि एउटा बिजनेसम्यान हुनुहुन्छ, उद्यमी हुनुहुन्छ। यो व्यापार व्यवसायमा असफल भइसकेपछि तपाईँ उम्मेदवार बन्नुभएको होइन त्यसो भए?
सायद अझै
कतिपयले पनि टिक्का टिप्पणी गरिरहेका छन् कि?
गर्नेले गर्नुहुन्छ। नेपालको आज पनि सबैभन्दा नाम चलेको कम्पनीहरूमध्ये एक हो पठाओ। पठाओले अहिले नेपालको 70 भन्दा बढ्ता जिल्लामा आफ्नो सेवा दिइरहेको छ। पठाओको राइड सेयरिङ मात्र पनि 22-23वटा सहरमा चलिरहेको छ। अब यो कम्पनीलाई कसैले असफल भन्छ भने कुन मापदण्ड र आधारमा भनिरहेछ भन्ने कुरा चाहिँ बुझ्नै बाँकी छ।
राजनीतिमा चाहिँ किन आउनुभयो तपाईँ? के देखेर आउनुभयो?
म राजनीतिमा होइन, म जिम्मेवारी लिन आएको।
ए
म यहाँ म जस्ता मैले मेन्टर गरेका धेरै भाइ बहिनीहरूको भविष्यको लागि यहाँ आएर मेरो आवाज बुलन्द तरिकाले उठाउँछु भनेर आएको।
हजुर, यो जेन्जी मुभमेन्ट पछि राजनीतिमा जानुपर्छ, जिम्मेवार लिनुपर्छ भन्ने खालको त्यो उत्प्रेरणा मिल्यो हो कि पहिलेदेखि नै अब म राजनीतिमा जान्छु, सेवा गर्छु भन्ने त्यो भावना थियो?
जेन्जी मुभमेन्ट भन्दा पछि होइन, जेन्जी मुभमेन्ट भन्दा अगाडि सायद तपाईँले सोसियल मिडिया हेर्दै जानुभयो भने नेपालमा सबैभन्दा अगाडि बोल्ने केही व्यक्तिहरूमध्ये म थिएँ।
हजुर।
यो बेतिथीको अन्त्य गर्नुपर्छ भन्ने पङ्क्तिमा म अगाडि बोलिरहेको थिएँ। त्यो बोल्दाखेरि मलाई थ्रेटहरू पनि आएको जेन्जी मुभमेन्टभन्दा अगाडि पनि।
ए
सायद पहिले 5-6 वर्षदेखि नै नेपालमा उद्यमशीलतालाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर बोल्दै आएको हो।
हजुर।
त्यो बोल्दै आउँदाखेरि राजनैतिक दलहरूको म प्रिय पात्र कहिले पनि हुन सकिनँ।
ए
र जेनजी मुभमेन्टमा त म सबैभन्दा ठुलो स्वरले बोल्ने मध्ये एक थिएँ।
हजुर।
त्यसपछि त उहाँहरूले त्यति मन पराउनु हुन्न, मलाई रुचाउनु हुन्न।
अनि तपाईँले आफ्नो उम्मेदवारी दिनुभयो, अब दल छैन, सङ्गठन छैन, एक्लो हुनुहुन्छ तपाईँ, स्वतन्त्र उम्मेदवार होइन, के कसरी यसलाई चाहिँ व्याख्या गर्नुहुन्छ?
एउटा दलबाट आबद्ध भएको उम्मेदवारलाई सङ्गठनले चाहिँ साथ दिन्छ, तर उहाँले आफ्नो विचार र एजेन्डा बोक्न सक्नुहुन्न, उहाँले दलको एजेन्डा र विचार बोक्नुपर्छ।
ए, त्यो भारी छ।
मैले त्यो छ, मैले चाहिँ मेरो एजेन्डा बोकेर अगाडि हिँड्न मिल्छ।
ए,
मेरो सङ्गठन आज छैन, बिस्तारै बढ्दै गइरहेको छ, तर एजेन्डामा मैले कम्प्रोमाइज कोहीसँग गर्नु पर्दैन। मै दलको टिकटबाट उठेको भए मैले दलको एजेन्डा अगाडि सारेर मेरो एजेन्डालाई पछाडि धकाल्नु पर्थ्यो। सायद त्यो कारणले पनि मलाई चाहिँ एजेन्डा स्थापित गर्न सजिलो हुन्छ।
कतिपयले भन्छन् कि दलहरूले नपत्याएपछि, टिकट नदिएपछि चाहिँ केही व्यक्तिहरू स्वतन्त्र उम्मेदवार बने होइन, बागी उम्मेदवार बने, यो प्रकारको आरोप पनि लाग्छ के?
बागी हुनलाई त दलको सदस्य हुनु पर्यो नि त,
हजुर,
त्यही कारण त्यो
तपाईँलाई कुनै दलले बोलाएन उम्मेदवार बन्नुपर्छ भनेर?
बोलाए।
ए
तर दलको धेरै ब्यागेजेसहरू पनि छ। भोलि दलको उम्मेदवार जितेर सांसद भएपछि केही बेतिथीको बारे बोल्दै गर्दा दायाँ र बायाँ आफ्नै सहयात्रीलाई पनि त्यो बोलीले लाग्छ कि भनेर सोच्नु त पर्यो नि।
हजुर,
तर स्वतन्त्र उम्मेदवारलाई त त्यो कठिनाइ छैन नि।
तर कठिन देखिन्छ नि स्वतन्त्र उम्मेदवारलाई चुनाव जित्नको लागि, भिडमा एक्लो उभिनु पर्यो होइन,
पठाओ लन्च गर्नु जतिको कठिन चाहिँ छैन, त्यो झनै कठिन थियो।
पठाउमा त्यो छ है।
पठाओ हामीले सुरु गर्दाखेरि जति कठिनाइ भोग्यौँ, यो चुनाव त्यति कठिन छैन।
हजुर, भने राजनीति अझ बढी सहज छ, सजिलो छ।
मलाई सजिलो लागिरहेछ, सायद मेरो भिजन क्लियर भएर पनि होला,
तर धेरै मान्छेहरू असफल भएका छन्, ती त अनुभव बोकेका छन्, अहिले पनि धेरै भौतारिएका छन्, राजनीति गर्न सकेका छैन। तपाईँ सक्नुहुन्छ त?
त्यो त समयले नै भन्छ।
समय अनुसार अगाडि बढ्नुहुन्छ। तपाईँ काठमाडौँ क्षेत्र नम्बर 1बाट स्वतन्त्र उम्मेदवार बन्नुभएको छ होइन, अब तपाईँको उम्मेदवारको एजेन्डाहरू चाहिँ के बनाउनु भएको छ?
हजुर हजुर। मेरो पहिलो र सबैभन्दा ठुलो एजेन्डा, म एक व्यक्तिले नेपालमा 2 लाख रोजगारी सृजना गर्न सक्छु भने म ठाउँमा पुगेँ भने नेपालमा 20 लाख रोजगारी सृजना गर्ने माहौल बनाउनलाई मलाई गाह्रो छैन। नेपालमा 1/3 पपुलेसन युवा गनिन्छ। 1 करोड जनसङ्ख्यालाई हामीले युवा नै भन्छौँ।
हो, हजुर।
त्यो 1 करोड जनसङ्ख्याको 1% मात्र उद्यमशीलतामा लाग्यो भने नेपालमा 20 लाख रोजगारी लिएर आउनलाई धेरै वर्ष लाग्दैन।
अहिले 2 लाखलाई दिनुभएको छ रोजगार, अब एक्लैले 2 लाखलाई दिनुभएको छ रोजगार तपाईँले होइन, नेपालभरि नै दिनुभएको छ है तपाईँले 2 लाख जनालाई।
म एक्लै नै सकिरहेको छु भनेपछि 1 लाखजनाले अर्को 20 छ
अब 20 लाखको टार्गेट हो तपाईँको चाहिँ।
20 लाख चाहिँ नेपालले टार्गेट लिनुपर्छ र त्यो कसरी लिने मैले त्यो बुझाइरहेको थिएँ। उद्यमशीलतालाई अगाडि बढाउनुपर्छ।
हजुर।
नेपालको उद्यमशीलतामा एउटा ठुलो प्रब्लम चाहिँ के छ भन्दाखेरि गभर्मेन्टको कुनै पनि व्यवसाय सुरु गर्नु अगाडिदेखि नै त्यो व्यवसायबाट मैले कसरी कर होला, शुल्क होला र भोलिको दिनमा दण्ड जरिवाना कसरी कमाउने भन्ने चाहिँ मानसिकता छ। एउटा सानो कलिलो बालबालिकाले आफूले बचाएको पुँजीबाट केही सुरु गर्छु भन्दा त्यो पुँजी चाहिँ सबभन्दा पहिला लगेर सरकारी ढुकुटीमा बुझाउनुपर्छ। दर्ता गर्न 30,000, त्यसपछि हजारौँ ठाउँमा दर्ता गर्दै जाँदा त उहाँहरूको 1 लाख रुपियाँ एक वर्षमा सरकारको लागि गरिने खर्चमा सकिरहेछ।
भने कानुन झन्झटिलो छ, नियम कानुनहरू।
हामी सरकारको प्राथमिकता नै कर लिने भयो कि
ए
बरु त्यो 20,000 पुँजी भएको एउटा युवालाई म तिमीबाट अहिले के पनि पैसा लिन्न, तिमीलाई अकाउन्टको लेखाको लागि केही समस्या छ, हाम्रो लेखाको यत्रो अधिकृतहरू छ, उहाँहरूले सहयोग गर्छ, तिमीलाई लिगल हेल्प चाहिन्छ, हाम्रो यत्रो वकिलहरू छ, उनीहरूले हेल्प गर्छ।
अह
भोलिको दिनमा तिमीलाई अडिट गर्नु पर्यो, हामी त्यो अडिटर प्रोभाइड गर्छौँ, तिमी खालि आफ्नो बिजनेसमा फोकस गर, तिमीसँग म 5 वर्ष कर लिँदिनँ। किन एउटा सानो 20,000को एउटा कम्पनीले कर कति तिर्ने हो, त्यो करमा आशा लगाउनु भन्दा बरु अहिले तिमी गर, तिम्रो मिस्टेक हुन्छ भने हामी दण्ड जरिवाना गर्दैनौँ, तिमीलाई बरु तालिममा पठाउँछौँ भन्यो भने आज सुरु भएको कम्पनी 1 लाख कम्पनी आज सुरु भयो भने 5 वर्षमा 50,000 मात्र फस्टाएर गयो भने र एउटा कम्पनीले 10-15 जनाको रोजगारी सृजना गर्यो भने 5 वर्षपछि गभर्मेन्ट हाम्रो सरकारले कर पनि लिन पायो।
हो।
त्यो कम्पनीहरू चल्ने हालतमा पुगेपछि रोजगारी पनि सृजना भइसक्यो। विदेश जानुपर्ने युवाले यहीँ बसेर काम गर्न सक्छु भन्ने आत्मविश्वास पनि पाइसक्यो। त्यो गर्नु छ, त्यो मेरो पहिलो एजेन्डा हो।
कति दुई तिनवटा बनाउनु भएको छ?
हजुर, मेरो दोस्रो एजेन्डा चाहिँ के हो भने मैले आजको दिनसम्म हरेक 4 वर्ष र 5 वर्षमा मात्र मेरो नेता देख्न पाउँछु।
ए
उहाँ भोट माग्नुभन्दा अगाडि आउनुहुन्छ, नमस्कार उहाँले गर्नुहुन्छ, हामीले त्यो बेला नमस्कार फर्काउँछौँ। त्यसपछिको हाम्रो नेताहरू बाटोमा देख्यो भने हामीले नमस्कार गर्यो भने राम्रोसँग नमस्कार नफर्काइकन जानुहुन्छ।
चिन्नुहुन्न उहाँहरूले।
उहाँहरूलाई म तपाईँको क्षेत्रको नागरिक हुँ भन्यो भने ठिकै छ त भनेर हिँड्नुहुन्छ। समस्या सुन्न उहाँहरूसँग फुर्सद हुँदैन। यो नेपालभरि नै को एउटा विकराल एउटा प्रब्लम हो।
हो।
मैले के प्रतिज्ञा लिएको छु भने म सके महिनाको एकचोटि, नसके 2 महिनाको एकचोटि मेरो क्षेत्रमा भएको 4वटा वडामा पालै पालो जान्छु, जनतासँग साक्षात्कार कार्यक्रम राख्छु। मैले त्यो समयमा के काम गरे पनि भन्छु र किन गरे पनि भन्छु। उहाँहरूसँग सल्लाह लिन्छु, अब के गर्ने, यो महिना तपाईँहरूको के छ समस्या भन्नुहोस्, म पुरा गर्न कोसिस गर्छु भन्छु।
हजुर।
अर्कोपट्टि जाँदाखेरि तपाईँहरूको 8वटा समस्या 6वटा मैले गरेँ, 2टा चाहिँ नि गर्न बाँकी छ, त्यो दुईटा मध्ये एउटा चाहिँ नियम कानुनले दिँदैन रहेछ भनेर भन्ने, त्यति भन्ने चाहिँ मेरो हिम्मत छ। यदि गलत गरेको छु भने उहाँहरूको गाली खाने पनि हिम्मत छ, राम्रो गरेको छ भने ढाप खाने पनि मेरो हिम्मत छ।
हजुर।
र तेस्रो, हाम्रो अहिले समाज काठमाडौँ 1मा चाहिँ अलि आधुनिक, अलि अर्बन भएको भएर हामीभन्दा माथिको पुस्ता र हामीभन्दा मुनिका पुस्ताको बिचमा धेरै दूरी देखिरहेछ।
ए ग्याप छ भन्नु न।
हजुर, त्यो दूरी चाहिँ किन भन्दाखेरि माथिको पुस्ता रिटायर हुनुभयो, उहाँहरूको सँग आफ्नो 30-40 वर्षको एक्सपिरियन्स छ। हामीभन्दा मुनिका पुस्ताहरू अलि बढ्ता स्क्रिनमा फोकस गर्नुभयो, उहाँहरूको सबै जस्तो नलेज स्क्रिनबाट आइरहेछ। यदि यो दुईटा पुस्तालाई एक ठाउँमा लिएर आउने वातावरण बनाउन सक्यो भने, एउटा हल, कम्युनिटी हल बनायो भने युवा पुस्ता हामीभन्दा मुनिका जेनजी वा त्योभन्दा अझै तलका पुस्ताले हामीभन्दा माथिका जेन एक्ससँग भएको 40-50 वर्षको एक्सपिरियन्स लिन सक्यो भने उहाँहरूलाई जीवनमा अगाडि बढ्न अलि सजिलो हुन्छ, जुन हामीलाई भएको थिएन।
हजुर। हजुर हजुर।
त्यो सँगसँगै माथिका पुस्ताले तलका पुस्ताबाट प्रविधिको बारे, टेक्नोलोजीको बारे केही न केही सिक्न सक्नुहुन्छ र उहाँहरूले माथिको पुस्ताले तलको पुस्तालाई नैतिकता पनि सिकाउन सक्नुहुन्छ। नेपालमा अहिले अलिकति नैतिकताको खडेरी पनि लागेको छ।
हो।
त्यो गर्न सक्यो भने नेपालमा ती युवाहरूले नेपालमा के गर्न सक्छ भन्ने आत्मविश्वास पनि पलाउँदै जान्छ। उहाँहरूले आफूभन्दा माथिका पुस्तालाई सेवा गर्ने समयमा अलि वृद्ध भएपछि सेवा पनि गर्नु पर्यो, सेवा गर्न पनि सक्छ र हाम्रो पुस्ताले दुईटै पुस्तालाई जोड्न सक्ने एउटा वातावरण पनि बन्छ।
ओ हो हजुर। हजुर।
हाम्रो क्षेत्रको अर्को एउटा विकारल समस्यामा चाहिँ के छ भने हाम्रो पुस्ताको धेरै चाहिँ विदेशमा हुनुहुन्छ।
समस्या भन्नु। ए
त्यो गर्दाखेरि हामीभन्दा माथिको पुस्तालाई देखचाह गर्नको लागि हाम्रो पुस्ता नभएको पनि हो कि जस्तो लाग्छ। तलको पुस्ताले हजुर त्यो रमाइलोको लागि मात्र भयो भने उहाँहरूसँग अलिकति समय बितायो भने उहाँहरूको मानसिक
त्यो अभाव छ। हजुर। जस्तो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ होइन?
हेल्थ पनि, हजुर हेल्थ पनि राम्रो हुँदै जान्छ।
हो हो
अनि उहाँहरूलाई नयाँ नयाँ केटाकेटीलाई आफ्नो लाइफको एक्सपिरियन्स, धर्मको बारे, नैतिकताको बारे बुझाउँदै गयो, हजुर गर्दै गयो,
हो हो। त्यो बिचका सम्बन्धका कुराहरू होइन, अब ठुलाले सानाले ठुलालाई सम्मान गर्ने होइन, अब माया गर्ने, त्यो स्नेह प्रेरणा दिने, आशीर्वाद दिने, त्यो खालको कल्चर थियो हाम्रो, त्यो पनि अहिले हराउँदै गएको छ।
हजुर ठुलाले माया गर्ने, हजुर अब त्यो चाहिँ फेरि हामीले बनाउनु पर्छ हजुर, किन उहाँहरूको अलिकति दरार आएको हो, त्यसलाई मिलाउनु पर्छ।
हो, एकअर्काप्रति त्यो उनी छैन, हेर्नु त, रेस्पेक्ट भन्ने कुरै छैन त।
नेपालमा हामीले समाजलाई चाहिँ एक ठाउँमा ल्याउनु पर्छ अनि यहाँ त्यो ल्याएपछि क्राइम घट्छ। यहाँनिर अहिले धेरैजनालाई डिप्रेसन भइरहेछ, यङ्गरलाई पनि ओल्डरलाई पनि।
ओ
त्यो डिप्रेसन हुनुको एउटा प्राथमिक कारण चाहिँ नि उहाँहरूले आफ्नो मनका कुरा खोल्न पनि नसक्ने र स्क्रिनमा बस्दा आफ्नो लाइफ चाहिँ त्यतिको छैन भने जस्तो पनि लाग्ने, त्यो पनि बिस्तारै घट्दै चाहिँ जान्छ।
हजुर
यो मेरो तिनवटा प्राइमेरी एजेन्डा थियो।
हजुर।
त्यसपछि मैले जनताको साथमा गएर मलाई चौथो एजेन्डा दिनु भनेर प्लेकार्ड लिएर ठाउँ ठाउँमा उभिँदा दुईटा प्राथमिक एजेन्डाहरू चाहिँ अहिलेसम्म आएको छ।
आहा
म अझै खोज्दैछु।
हजुर
एउटा मैले पहिलादेखि नै सपोर्ट गरिरह पछाडि बसेर र अहिले कुरा गर्दै जाँदाखेरि हाम्रो क्षेत्रमा तिनवटा खोला नाला
हजुर
प्रमुख तिनवटा खोला नालाहरू पर्दो रहेछ, बागमती, धोबी खोला र टुकुचा खोला।
हजुर।
त्यो खोलाको आसपासमा मापदण्डका कारण, खोलाका आसपासमा बाढीको कारण र ढलको कारण चाहिँ नि त्यहाँको बासिन्दाहरूलाई अलिक बढ्ता सकस भएको छ।
हजुर।
यो खोला तिरमा अहिले सुकुम्बासी समस्या पनि एकदमै ठुलो छ, जसलाई आजको दिनसम्म कसैले पनि एड्रेस गर्न खोजेन। उहाँहरूलाई दमन गर्न धेरै खोज्यो, हटाउन धेरै खोज्यो, तर समाधान गर्न खोजेको देखिएन।
हो, हटाउनु खोजियो होइन? हजुर।
त्यो खोला नालाको समग्र यो प्रब्लम व्यतिथिहरू चाहिँ नि यसलाई पोलिसीबाट नै समाधान गर्न सकिन्छ जस्तो लागेको छ मलाई। जस्तै बाढी आउने ठाउँमा सिफ्टिङ
त्यो प्रकारको नीति नियम कानुन बनाउनुहुन्छ तपाईँ मान्यज्यू बनिसकेपछि होइन?
बनाउनु पर्यो, त्यो बनाउनु पर्छ, त्यसको पहल म गर्छु। किनभने यो क्षेत्रको लागि खोला तिरका जनताहरू को जीवन चाहिँ नि अझै राम्रो गर्न सकिन्छ जस्तो मलाई लाग्छ। त्यो एउटा हो भने अर्को चाहिँ नि हाम्रो क्षेत्रमा यति धेरै पुराना र महत्त्वपूर्ण मठ मन्दिरहरू छ, त्यो मठ मन्दिरको संरक्षण गर्न पर्यो।
हजुर।
हाम्रो रीतिरिवाजहरू बिस्तारै लोप हुँदै गइरहेछ, त्यसलाई चाहिँ अझै प्रोत्साहन गरेर मैले अघि भने कम्युनिटी सेन्टरमा आइराख्ने युवाहरूलाई नै अब त्यो चाहिँ नि ह्यान्डओभर गर्नुपर्छ कि अबको यो हाम्रो जात्रा तिमी गर, हामी सिकाउँछौँ तर तिमीले चाहिँ अगाडि बढाउनु पर्यो भनेर अब त्यो युवाहरूले लिनु पर्यो जात्रा।
नेतृत्व लिनु पर्यो भन्नु पर्यो, हस्तान्तरण गर्नु पर्यो। हजुर।
हजुर, अनि त्यो जात्रालाई चाहिँ अझै भाइब्रेन्ट, अझै राम्रो बनाएर, अझै ठुलो बनाएर हामीले देखाउनु पर्छ। त्यही कारण मेरो पाँचौँ चाहिँ नि संस्कृति र धर्म, त्यहाँको जात्रा, त्यहाँको मठ मन्दिरलाई कसरी अझै राम्रो बनाउने भनेर चाहिँ अगाडि बढाउनु चाहिँ आजसम्म यो पाँचवटा छ।
हजुर।
मैले अफिसियल घोषणापत्र ननिकाले चाहिँ अझै केही छ कि मैले छुटाएको, हजुर अझै मैले छुटाएको केही छ कि भन्ने कुरा चाहिँ हो।
ए, खोजिरहनु भएको छ तपाईँ आफ्नो क्षेत्रलाई।
तर प्राथमिकता मैले 2 लाख रोजगारी आफै दिएको छु, अब म त्यहाँ पुगेपछि 20 लाख रोजगारी निकाल्ने नीति बनाउँछु चाहिँ मेरो प्राथमिक।
हजुर। त्यो हिसाबले चाहिँ तपाईँलाई उम्मेदवार बन्नुभयो भनौँ न।
हजुर
जिताउने सम्भावना कतिको देख्नुहुन्छ? जित्छु भन्ने कन्फिडेन्स के छ?
छ, त्यो नभए त म अगाडि आउँदैन थिएँ। लडाइँ लडेपछि जित्नलाई लडिन्छ, लडाइँ लड्नलाई लडिन्न।
हजुर।
सायद मेरो पूर्वजहरूले नेपालको कुनै पनि लडाइँमा भाग नलिएको लडाइँ छैन, सबै लडाइँ जितेरै फर्केको छ र म अहिले हार्नलाई चाहिँ यो मैदानमा उत्रे होइन।
त चुनावमा हार जित त हुन्छ,
हुन्छ, धेरैजना हार्नुहुन्छ।
धेरै उम्मेदवार हुनुहुन्छ फेरि चुनावमा, तपाईँ एक्लै मात्र हुनुहुन्न, मूलधारका पार्टीहरू हुनुहुन्छ, राष्ट्रपा लगायतका नवयुवाहरू हुनुहुन्छ।
हजुर हुन्छ हुन्छ,
कसरी बुझ्नुहुन्छ, कसरी लिनुहुन्छ? नयाँ र पुरानो भनेर पनि अहिले त्यो भाष्य खडा भएको छ।
छ छ छ। उहाँहरूलाई सम्मानका साथ मैले चाहिँ नि यसपालि मैले जित्दैछु, तपाईँहरूको सहायता चाहिन्छ जितपछि पनि भनेर तपाईँकै टिभी च्यानल मार्फत चाहिँ नि आग्रह चाहिँ गर्छु।
जितेपछि कस्तो हुन्छ काठमाडौँ क्षेत्र नम्बर 1?
नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी क्षेत्र नम्बर 1, यहाँ प्रबल सम्भावना छ। सम्भावना किन छ र कसरी छ म सानो प्रश्न हालेँ।
हजुर।
नेपालको सबैभन्दा महत्त्वपूर्ण भवनहरू, संरचनाहरू हाम्रो क्षेत्रमा पर्छ। सर्वोच्च अदालतदेखि लिएर सिंहदरबारसम्म, संसद भवनदेखि लिएर सैनिक मुख्यालयसम्म सबै यहीँ परेको छ।
हजुर हजुर।
यो क्षेत्रमा अहिले हामीले हेरेको तथ्याङ्क अनुसार सबैभन्दा आर्थिक समृद्ध व्यक्तिहरू पनि यहाँ, यो मैले एभरेजमै भनिरहेको छु, र पढाइमा पनि अरूभन्दा लिट्रेसी रेट हाई भएको क्षेत्र यो।
हजुर।
यहाँको जनताले झन्डाको लागि भन्दा, कुनै पार्टीको छापको लागि भन्दा, कुनै उम्मेदवारको भिजनको लागि भोट हाल्छ भन्ने कुरा मैले गराएको रिसर्चमा पहिले आएको थियो।
ए ए
तपाईँलाई सोध्नुभयो जित्ने सम्भावना के छ भनेर,
चुनाव चिन्हको कुरा पनि होला होइन?
चुनाव चिन्हलाई वा चाहिँ नि कुनै पार्टीलाई यहाँ भोट हाल्ने भन्दा व्यक्ति र व्यक्तिको एजेन्डालाई भोट हाल्ने नम्बर धेरै देखिएको छ।
ए, त्यो देखियो, फरक देखियो त्यसो भए।
हजुर, सायद मलाई अहिले याद भए अनुसार पार्टीलाई भोट हाल्न चाहनेहरू चाहिँ तेस्रो हो कि चौथो नम्बरमा छ। अगाडि व्यक्ति र उहाँको एजेन्डा, दुई त्यो व्यक्तिको ट्र्याक रेकर्ड, उहाँले विगतमा के के गरेको छ, यो दुई प्राथमिक कारण थियो। तिनमा चाहिँ नि मलाई जहाँसम्म लाग्छ तिनमा चाहिँ पार्टी हेरेर र चारमा चाहिँ अरू कुराहरू थिए।
ए
यो दुइटै कुरामा मलाई यति कुरा विश्वास चाहिँ के छ भन्दाखेरि विगत 8 वर्षदेखि मैले नेपालमा लडेर नेपालमा नेपालको सबैभन्दा ठुलो रोजगारी सृजना गरेको छु र आउने दिनमा मैले के के भिजन गर्छु भनेर मैले ठुलो वाहियातको यो भिजन दिएको छैन।
ओ स्टार्टअपको कुराहरू पनि गर्नुभएको थियो नि तपाईँले होइन?
त्यो त मेरो एजेन्डामा मैले भनिसकेँ।
एजेन्डामा भनिसक्नु भएको छ।
अरू नेता जस्तो म यो रोजगारी सृजना गर्छु भने मैले गरिसकेँ त्यो। म आर्थिक क्रान्ति ल्याउँछु, मैले ल्याइसकेँ।
हजुर।
अब म के गर्छु भन्दा म अब सामाजिक क्रान्ति यति ठुलो ल्याउँछु कि नेपालमा 40 लाख बेरोजगार मध्ये 20 लाखले रोजगारी पाउँछ र त्यो रोजगारीको सृजना काठमाडौँ 1बाट गर्छु। त्यो काठमाडौँ 1मा रोपेको बिउ नेपालभरि फैलिन सक्छ भन्ने कुरा चाहिँ विश्वस्त छु।
देशभरिका युवालाई तपाईँ रोजगारी दिनुहुन्छ, कतिलाई दिइसक्नुभयो?
मैले दिने होइन, मैले रोजगारी दिने होइन, मैले रोजगारी सृजना गर्न सक्ने माहौल बनाउँछु भनेर।
त्यो नेतृत्व तपाईँ लिनुहुन्छ। चुनाव चिन्हको हो तपाईँको
मेरो ट्रायङ्गल, त्रिकोण, त्रिभुज
त्रिभुज रहेको छ। यो जनतालाई भनिसक्नुभयो, बताइसक्नुभयो क्षेत्रमा एक
कहीँ कहीँ भनेको छु मैले। यसको छान्नुको पनि एउटा कारण छ। मैले सुरुमा त्यो छान्नु अगाडि मेरो तिनवटा एजेन्डा अघि तपाईँलाई भने, तर यसको अर्को एउटा मिनिङ चाहिँ के छ भन्दाखेरि त्रिकोणको तिनवटा कोडहरूमा पहिलो कोड भनेको चाहिँ नि विचार, विचार स्पष्ट हुनुपर्छ।
हो।
दोस्रो भनेको कर्म हो। विचार मात्र भएन, त्यसलाई कर्ममा ढाल्नुपर्छ, त्यसको लागि लागेर काम गर्नुपर्छ। र तेस्रो भनेको बेस हो, त्यो रिजल्ट हो, त्यो भनेको जनता हो।
हजुर।
जनतालाई बेसमा राखेर म प्रष्ट विचार लिएर त्यो विचारको कर्म गरेर म चाहिँ प्रतिफल ल्याउँछु भन्ने मलाई विश्वास भएर मैले त्रिकोण छानेको थिएँ।
यो पटक जे होस् परिणाम फरक आउने अपेक्षा गर्नुहुन्छ तपाईँ, होइन?
यो अपेक्षा होइन, अहिले हामीले हेरेको रिसर्चहरूमा सबैतिर त्यही नै देखिएको छ।
दलभन्दा पनि माथिबाट। अब यो अलिकति पठाउको गुनासो मैले यहाँलाई भन्न खोजेको, पठाउ अलिक महँगो भयो, अलिकति ग्राहक मैत्री भएन भन्ने गुनासो आएर यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
आज पठाओको एमडीलाई बोलाउनु भयो कि एउटा निर्वाचनमा लड्नु हुने मान्छेलाई बोलाउनु भयो, त्यो त प्रश्न गर्नु पर्यो पहिला। यदि पठाओको हो भने मैले पठाओको एङ्गलबाट कुरा गर्नुपर्ने हुन्छ।
हजुर हजुर
पठाओको महँगो अहिले भएको छैन, हामीले पहिलादेखि नै यही रेटमै चलाइरहेछौँ, यो बढेको पनि छैन।
हजुर।
पठाओ अफिसभित्र 300-350 स्टाफ हुनुहुन्छ।
ए
हामीले नेपालको सबै नियमहरू पुरा गरेर चलाइरहेछौँ, ट्याक्स तिरिरहेछौँ,
हजुर
हामीले इन्सुरेन्स दिइरहेछौँ र यो कारणले पठाओको अहिले जति पैसा हो त्यो यति नै हुनुपर्ने हो।
हजुर
राइडर मारेर कम्पनी चल्दैन।
हजुर
हामीले राइडरलाई पनि सम्मानजनक आम्दानी दिइरहेका छौँ, कस्टमरलाई हामीले सुरक्षा सबै प्रदान गरिरहेका छौँ।
हजुर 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 हजुर
त्यो कारणले पठाओको चाहिँ एकदमै साइन्टिफिकली बनाएको यो फेयर, यो मन पऱ्यो अरूहरू जस्तो राखेर राइडर मारा पनि हुँदैन, कस्टमर मारा पनि छैन।
हजुर हजुर। जस्तो यो जेनजी मुभमेन्टलाई अलिकति सम्झिन चाहे, त्यो बेला चाहिँ तपाईँले पठाउ चालकहरूलाई परिचालन गरेको भन्ने कुरा पनि उठेको थियो।
यो रुमर भर्खर तपाईँलाई चिठी लिएर आइदिनु होला होइन, यो रुमर चाहिँ नि
अनि नेताहरूमा ट्र्याकिङको कुराहरू पनि आइरहेको छ, यो वास्तवमा के हो खासमा चाहिँ?
एउटा नेता हुनुहुन्छ तत्कालीन सरकारमा एकदमै नजिक भएका, नाम नलिउँ, उहाँलाई चाहिँ नि जहिले पनि अर्कालाई गाली गर्न रमाइलो लाग्छ र गालीको सिलसिलामा उहाँले सायद जेन्जीमा सपोर्ट गर्नुभएको 15-20 जनालाई आजको दिनसम्म पनि गाली गर्दै हिँड्नु भएको छ।
हजुर। ए
त्यो गालीमध्ये एउटा गाली मैले खाएँ। उहाँले चाहिँ के भन्नुभयो भने पठाओले राइडर पठायो रे, आफ्नो असक्षमता ढाक्नको लागि उहाँले यस्तो भन्नुभयो। पठाओले पठायो होइन, उहाँकै पार्टीको मान्छेले अहिलेको कङ्ग्रेसको सभापतिको घर जलाएको भनेर सभापतिले बोलिसकेको छ। उहाँको पार्टीको पूर्व नेता पूर्व राष्ट्रपतिको घर उहाँकै पार्टीको कार्यकर्ताले जलायो भनेर प्रहरीले समातिसकेको छ। यो पठाओको नाम जोड्नु बेकारको कुरा हो,
यो केही पनि होइन त्यसो भए, यो कन्टेन्ट नै होइन।
हुँदैन। उहाँकै पार्टीको मान्छेले चाहिँ नि पूर्व राष्ट्रपतिको घर,
घर जलाउनलाई आगो लगाउनलाई त्यो हुन्छ नि अलि मेहनत गरेको भन्ने कुराहरू पनि आएको छ, त्यो पनि होइन।
तपाईँले चाहिँ नि आफैले पनि अध्ययन गरे हुन्छ पुरानो क्लिपहरूमा पूर्व राष्ट्रपतिको घर जलाउनलाई पूर्व राष्ट्रपतिकै पूर्व पार्टीका कार्यकर्ताले जलाएको भनेर आएको थियो।
हजुर।
अहिलेको काङ्ग्रेसको सभापतिको घर त्यही बस्ने छिमेकीमा अर्को पार्टीको एउटा कार्यकर्ताले जलाएको भनेर आएको छ र त्यही पार्टीको कार्यकर्ताले चाहिँ नि मेरो नाम चाहिँ बेला बेला झोसिरहेको हुन्छ। यो
तपाईँ कुनै संलग्नता छैन, क्लियर पारिदिनु, स्पष्ट पारिदिनु।
प्रश्नै छ त, यो सोध्नु नै बेकारको क्वेसन हो, किनभने कान्तिपुर जलाउँदा अहिले अर्को एउटा नयाँ शक्तिको एउटा कार्यकर्ताले लगेर जलायो। सबै ठाउँमा यही पोलिटिकल पार्टीका मान्छेले जलाछ, तर आफ्नो सिंहदरबार अर्को एउटा पोलिटिकल पार्टीको नेताले लगेर सिंहदरबार होइन के अरे सुप्रिम कोर्ट जलाएको हो।
हजुर।
उहाँहरूले आफूले गरेका कुरा भन्नुहुन्न र यो कसलाई दोष दिने भन्दाखेरि अरूहरूलाई दोष दिने, उहाँहरूले गरेर जल्यो,
ए तर देश त जल्यो नि त होइन, खरानी त भयो नि देश त। अहिले निर्वाचनमा के जलाउने र जगाउनेको यो निर्वाचन हो भनेर सम्म भनिएको छ क्या।
उहाँहरूले त्यही त गरिराख्नु भएको छ त। सबै पार्टी हात कालो छ, उहाँहरूले त्यो जलाएको खरानी त उहाँहरूको हातमा छ नि त, अनि हात लुकाएर अनुहार देखाइराख्नु भएको
हजुर। अब जाँदा जाँदै आफ्नो मतदातालाई के भन्नुपर्ने छ तपाईँको?
छ। मेरो मतदातालाई हामीले धेरै टुरिस्टहरू देख्यौँ। 46 सालपछि आजको दिनसम्म हाम्रो क्षेत्रमा जन्मिएको, क्षेत्रमा हुर्केको र अझै पनि क्षेत्रमा बस्ने र देशमा केही ठुलो योगदान दिएको मान्छेलाई हामीले कहिले पनि चान्स दिएनौँ।
हजुर।
हामीले जहिले विदेशी त नभएर टुरिस्टहरूलाई आयौँ, माला लगायौँ र उहाँहरूले आफ्नो 2-4 वर्षको त्यहाँ घुमाएपछि फर्केर आफ्नै क्षेत्रमा जानुभएको धेरै देखाएको छु। यसपालि त्यो मिस्टेक गर्नु हुँदैन। यसपालि देशलाई प्राथमिकतामा राख्ने, त्यहीँको बासिन्दालाई छान्नुपर्छ,
त्यो हिसाबले अगाडि बढ्नुपर्छ।
त्यही नै गर्नुपर्छ।
असिम मान सिंहलाई जितायो भने तपाईँले जुन जुन बोलेका कुराहरू पुरा हुन्छ होइन?
त्यो गर्न सकिनँ भने एक वर्षमा म राजीनामा दिन्छु।
हस्, यो निर्वाचन विशेषमा जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
Thank you.
हजुर, कार्यक्रम निर्वाचन विशेषमा उम्मेदवार हुनुहुन्थ्यो असिम मान सिंह बस्न्यातज्यू। उहाँ चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1बाट उहाँले आफ्नो उम्मेदवारी दिनुभएको थियो। उम्मेदवारी किन र के का लागि र एजेन्डाहरू के के छन् भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।